नमस्ते सबैजनालाई। आज हामी जापानिज भाषा पढ्ने तेस्रो दिनमा छौँ। हामीहरूले पहिलो दिनमा जापानिज अक्षरहरू लेख्न सिकेका थियौँ, यानि कि क ख ग घ र अ आ इ लेख्न सिकेका थियौँ। जापानिज भाषामा त्यसलाई हिरागाना भनेर भनिन्छ है, त्यो लेख्न सिकिसक्यौँ। त्यसपछि दोस्रो दिनमा चाहिँ हामीहरूले तेन्तेन र मारुको चाहिँ नियम सिकेका थियौँ, तेन्तेनको र मारुको नियम सिकेका थियौँ। अब हामीहरू तेस्रो दिनमा चाहिँ के सिक्दैछौँ भन्दाखेरि यहाँनिर पोइन्ट गरिएको कुरालाई हेरौँ। हेर्नुहोस् त, यहाँनिर हिरागानामा सानो यो अक्षर के हो त? चु हो नि त है, चु हो। चुको प्रयोग भनेको छ हिरागानामा सानो चुको प्रयोग। अब यो चु चाहिँ हामीहरूले हिरागानामा लेखिएको अक्षर हो, ताची चु ते तोमा आउँछ त्यो चु है त। अब यो अक्षर चाहिँ ठुलो त हुन्छ, चु त हुन्छ, तर सानो पनि हुन्छ। यो सानो अक्षरमा पनि यसलाई लेखिन्छ। त्यो लेखिँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा आजको यो क्लासमा हामीहरूले सिक्दैछौँ है। अनि यो सानो चु चाहिँ हिरागानाका केही केही अक्षरहरूमा मात्रै लाग्ने गर्छन्, सबै अक्षरमा लाग्दैनन्, केही केही अक्षरहरूमा लाग्छन्। ती अक्षरहरू के के हुन् भन्ने कुरा पनि हामीहरूले आजको क्लासमा सिक्नेछौँ है त। ल, म यहाँनिर लेख्दै जान्छु, भन्दै जान्छु, तपाईँहरूले हेर्दै जानुहोस् है भिडियोलाई। यहाँनिर हेर्नुहोस् है, यो सानो चु प्रयोग हुने अक्षरहरू के के हुन् भन्दाखेरि सुरुमा का है, कामा प्रयोग हुन्छ, सामा प्रयोग हुन्छ, अनि तामा प्रयोग हुन्छ, अनि पामा प्रयोग हुन्छ है। सानो चु प्रयोग हुने अक्षरहरू। सानो चु है त, सानो चु प्रयोग हुने अक्षरहरू के के रहेछन् त भन्दाखेरि का, सा, ता र पा है। यो चारवटा अक्षरको अगाडि चाहिँ यो सानो चु प्रयोग हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, एउटा कुरा यहाँनिर ध्यान दिएर सुन्नु होला। अब यहाँनिर मैले का, सा, ता र पा मात्रै भने, अब यस पछाडिका अक्षर आउँछन् नि, का, कि, कु, के, को, यिनमा पनि के हो त यो सानो चुको प्रयोग हुन्छ। साबाट पछाडि आउने सा, सी, सु, से, सो, यसमा पनि सानो चुको प्रयोग हुन्छ है। अनि यो तापछि ता, ची, चु, ते, तो, यी सबैमा सानो चुको प्रयोग हुन्छ। त्यसपछि यो पाको पनि पा, पी, पु, पे, पो है। का भयो, सा, ता र पा, यिनीहरूको पनि पछाडिकोमा पनि प्रयोग हुन्छ है सानो चुको प्रयोग। अब कसरी गर्ने हो त सानो चुको प्रयोग, म तपाईँहरूलाई सिकाउँदै जान्छु। हेर्नुहोस् है, कसरी लेखिन्छ भन्ने कुराहरू पनि यसरी म सिकाउँदै जान्छु। अब यो चु त हामीहरूले यत्तिकै लेखिन्थ्यो, ठुलो लेखिन्थ्यो। अब सानो चु भनिसकेपछि सानो लेख्नु पर्यो है, सानो लेख्नु पर्यो है, सानो चु। यो चु चाहिँ अगाडि लाग्छ। सुरुमा काको भागलाई हेरौँ है त, का, का है। अब यसको उच्चारण के हुन्छ? अब सानो चु आइसकेपछि चु का हुन्छ त हुँदैन। यसलाई अब हामीहरूले कसरी भन्ने, के भन्ने भन्दाखेरि चाहिँ यो सानो चु आइसकेपछि हामीहरूले यो चु चाहिँ कसरी उच्चारण हुन्छ भन्दा का, यो चाहिँ यो पछाडिको जुन अक्षर हुन्छ नि, यहाँनिर का छ भने यहाँनिर आदि क लेख्ने है, आदि क होइन। अब यहाँनिर का पछि के आउँछ? कि आउँछ हो। का पछि के आउँछ? कि आउँछ। भनेपछि यहाँ पनि क साउन्ड नै हो, भनेपछि यो कि लेख्ने, कि। यो चाहिँ आदि उच्चारण हुन्छ, तर पछाडिको यो अक्षर कुन हो भन्ने कुरा हेर्नु पर्यो है। का साउन्डको अक्षर हो भने यो आदिको उच्चारण हुन्छ। सा साउन्डको होइन, पछाडि यहाँनिर सा, सी, सु, से, सो छन् भने त्यहाँनिर यहाँनिर सानो स हुन्छ। त्यसरी लेखिन्छ है, बुझ्नुभयो? का, के, अब कु हुन्छ होइन, कु, कुमा अब के हुन्छ? आदि क अनि कु, आदि क अनि कु है। अनि यहाँनिर सानो चु लेख्ने, सानो चु लेख्ने, अनि के लेख्ने है, के लेख्ने, के लेख्ने, आदि क अनि के, बुझ्नुभयो? अब यहाँनिर फेरि सानो चु अनि त्यसको पछाडि के हुन्छ? को, को है, आदि क अनि को, यसरी लेखिने गरिन्छ है, बुझ्नुभयो? सुरुमा हामीले काको, काकी, कुकेको लेखी है फर्स्ट स्टेपमा। का भयो, कि भयो, कु भयो, के भयो, को भयो। यसको अगाडि चाहिँ यो सानो चु भनेको के रहेछ? यसको सानो चु भनेपछि यसको उच्चारण चु हुँदैन, चु हुँदैन, के हुँदो रहेछ त? पछाडि के छ त्यो हेर्ने है। पछाडिको अक्षर हेरिसकेपछि यसको उच्चारण गर्ने, तर आदि उच्चारण गर्ने है त। मैले अहिले तपाईँहरूलाई वाक्य नै एउटा शब्द शब्द बनाएर चाहिँ तपाईँहरूलाई देखाउँछु है, कसरी बोलिन्छ त्यो शब्दलाई, कसरी उच्चारण गरिन्छ। सानो चु आएका केही शब्दहरू पनि मैले तपाईँहरूलाई देखाइदिन्छु है अहिले। अब यहाँनिर सा, अब तपाईँहरूले यो त लेख्न सक्नुहुन्छ, अब त पक्कै पनि लेख्न सक्नुहुन्छ। सानो चु लेख्ने अनि सा कस्तो हुन्छ? सा हैन, आदि स अनि सा, आदि स अनि सा है त। अनि यहाँनिर के हुन्छ? सी, आदि चु अनि सी। अब यहाँनिर स आदि लेख्ने अनि सी लेख्ने है, बुझ्नुभयो नि। आदि चु अनि सी पछि के हुन्छ? सु हुन्छ, सु हुन्छ। आदि स अनि सु लेख्ने। उच्चारण कसरी हुँदो रहेछ भन्ने कुरा त बुझिराख्नु भएको छ नि है। अब यहाँनिर हेर्नुहोस् है, सानो चु लेख्ने है, सानो चु लेख्ने। सानो चु भनिसकेपछि यो अक्षर सानो नै हुन्छ है, शब्दमा झुक्किनु पर्दैन। यो ठुलो चु हो कि सानो चु भनेर त यत्तिकै छुट्याउनु सकिहालिन्छ। अब यो अक्षर अलि ठुलोमा लेखिएको छ भने त्यो ठुलो चु भयो हैन। अब यो अलि सानोमा लेखेको छ भने सानो भयो। अनि त्यसपछि पछाडिको के छ अक्षर, त्यसको आधारमा चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ यहाँनिर सिकिरहेका छौँ हामीले हैन। अब यहाँनिर से, आदि स अनि से है त, आदि चु, त्यसपछि यहाँनिर के हुन्छ? सो, आदि स अनि सो। ल सा सी सु से सो भयो है। ल त्यसपछि ता साउन्ड है, 3 नम्बरमा आदि चु अनि यहाँनिर ता लेख्ने है। अब यहाँनिर आदि त लेख्ने अनि ता लेख्ने, आदि चु तापछि के आउँछ? ची आउँछ। आदि, अब यहाँनिर के लेख्ने त? आदि च लेख्ने है, आदि च लेख्ने, यहाँनिर झुक्किनु होला फेरि, आदि त लेख्ने होइन, आदि च लेख्ने अनि ची लेख्ने, बुझ्नुभयो। त्यसपछि यहाँनिर अब यहाँ त चु नै हो, ठुलो चु लेख्ने, फेरि यो ठुलो चु भयो, यो सानो चु भयो। अब यहाँनिर आदि च लेख्ने अनि चु लेख्ने है, बुझ्नु भएको छ नि है। अनि यहाँनिर आदि च लेख्ने, आदि चु लेख्ने है, आदि चु लेख्ने। त्यसपछि चाहिँ अब यहाँनिर के हो? अब त ते हो नि त, ते हो। अब यहाँनिर आदि त लेख्ने अनि ते लेख्ने है फेरि। ल अब आदि, आदि चु अनि ते पछि के आउँछ? तो आउँछ, आदि त अनि तो। ल यसरी लेख्ने है, यहाँनिर झुक्किनु भएन है, यो दुइटामा चाहिँ झुक्किनु भएन है, बुझ्नुभयो नि। ल अब यसपछि के छ? अब पा साउन्ड है, पापी पुपे पोलाई यस्तै गराउनु पर्यो फेरि सेम है। 4 नम्बरमा आदि च लेख्ने, आदि चु है, आदि च भनेको छु, आदि चु लेख्ने, त्यसपछि चाहिँ पा, हा भयो, मारु लायो पा भयो हैन, आदि प अनि पा हैन, आदि चु पापछि के आउँछ? पी आउँछ नि, हो कि होइन? पी आउँछ हैन, पापछि पी आयो, पा पी, आदि चु लेख्ने पु, आदि प अनि पु। अब आदि चु लेख्ने यहाँनिर, त्यसपछि हे भयो, मारु लायो हैन, त्यसपछि के भयो त? पे भयो, आदि प अनि पे, अनि आदि चु लेख्ने यहाँनिर, त्यसपछि चाहिँ पेन सकियो, पख्नुहोस् है त। ल हेर्नुहोस् है, यहाँनिर अब हो भयो अनि मारु लायो पो भयो हैन, आदि प अनि पो भयो है, बुझ्नुभयो नि। आदि चुको चाहिँ कसरी रहेछ त गर्नुपर्ने, के केमा लाग्दो रहेछ त भन्ने कुरा थाहा भयो। काकी कु के कोमा लाग्छ, सासी सु से सोमा लाग्छ, ताची चु ते तोमा लाग्छ, अनि पापी पुपे पोमा चाहिँ आदि चु लाग्छ। अरू अक्षरमा चाहिँ यो आदि चुको प्रयोग हुँदैन, आदि चु अरू अक्षरहरूमा चाहिँ प्रयोग हुँदैन है, बुझ्नुभयो। अब तपाईँहरूले यो त मैले लेख्न सिकाएँ, अब केही शब्दहरू गरौँ है। इक्जाम्पल कसरी युज हुँदो रहेछ त शब्दहरूमा, कसरी उच्चारण गरिन्छ त शब्दहरूमा है। इक्जाम्पल जस्तै केही इक्जाम्पल गरौँ है, केही शब्दहरू म तपाईँहरूलाई लेखिदिन्छु आदि चु युज भएका केही शब्दहरू है। जस्तै एउटा हुन्छ यो, ल आदि चुको प्रयोग भयो यहाँनिर। यो के हो? सामा तेन तेन लागेको छ, के हुन्छ? जा हुन्छ। सामा तेन तेन लगाइसकेपछि के हुन्छ? जा हुन्छ। अनि यो आदि चु हो, आदि चु हो यो, बुझ्नुभयो। यसको पछाडि के साउन्ड छ? सासी सुसेसो, स साउन्ड छ हैन, स साउन्ड छ भनेपछि यहाँनिर आदि स लेख्ने।
किन आदि स लेखेको त भन्दाखेरि यहाँनिर आदि चुको प्रयोग भइरहेको छ, आदि चुको प्रयोग भइरहेको छ, त्यही भएर यहाँनिर आदि स लेख्ने हो। अब यहाँनिर सी लेख्ने। अब यो शब्दको उच्चारण के भयो त? जासी भयो। के भयो? जासी भयो है। जासी भनेको चाहिँ के हो त भन्दाखेरि नेपाली अर्थ पत्रिका। के रहेछ? पत्रिका है। बुझ्नुभयो? बुझ्नुभयो? अझै पनि बुझ्नुभएको छैन भने अझै इक्जाम्पल हेर्नुहोस् है। अब अर्को साउन्डबाट है, चाचा चिचीबाट गर्ने, काकी कुकेकोबाट गरौँ, काकी कुकेकोबाट गरौँ एउटा। यो के हो? कामा तेन तेन लायो गा भयो। के भयो? गा भयो। आदि चुको प्रयोग भयो। अनि यहाँनिर के भयो त? को भयो है। अनि यो के हो त? ऊ भयो। पेनले खासै राम्ररी लेखिरहेको छैन। अब यो शब्दको उच्चारण के भयो त भन्दा सुरुमा के लेखेको छ? गा, गा लेखौँ हैन। यो के हो त? आदि चु हो। आदि चुको पछाडि कुन अक्षर आएको छ? कुन अक्षर आएको छ? को आएको छ। अब काकी कुके कोमा चाहिँ आदि चुको प्रयोग हुन्छ कि नै? हुन्छ नि। त्यही भएर यहाँनिर के लेख्ने? अब यहाँनिर आदि चुको उच्चारण के हुन्छ यसको? पछाडि काकी कुके कोबाट छ भने आदि क हुन्छ, आदि क हुन्छ हैन। काकी कुके कोबाट छ भने त आदि क हुन्छ नि त। माथितिर के भएको थियो? पछाडि सासी सुसे सोबाट आउने एउटा अक्षर थियो, त्यही भएर यहाँनिर आदि स भएको थियो। अब यहाँनिर चाहिँ के भयो त? पछाडि के छ? काकी कुके कोबाट आउने अक्षर छ एउटा हैन, को भन्ने अक्षर छ एउटा, त्यही भएर यहाँनिर आदि क लेखिन्छ है। बुझ्नु भएको छ नि? अब यो चाहिँ को नै भयो। अब यो के हो त? ऊ हो। ल हेर्नुहोस् त, यो शब्दको उच्चारण के भयो त? गाक्कौ, गाक्कौ। अब यो गाक्कौ भनेको के हो त? विद्यालय, विद्यालय यानि कि स्कुल होइन त। गाक्कौ भनेको के रहेछ? स्कुल। ल अझै तपाईँहरूलाई इक्जाम्पल गर्ने चाहिँ सबैको एक एकवटा है त। ल कुनबाट गरिदिउँ अब? ताची छु तेतोबाट गरौँ है एउटा। जस्तो के गर्ने भन्दाखेरि यो गरौँ। यो कुन अक्षर हो? ची हो। चीमा यो जोड्यो, च्यो भयो होइन। अनि यहाँनिर आदि चुको प्रयोग भएको छ। अनि त्यसपछि पछाडि कुन अक्षर आएको छ? तो अक्षर आएको छ है। अब यो शब्दको उच्चारण के हुन्छ त? सक्नुहुन्छ तपाईँहरूले आफै लेख्न? लेख्नुहोस् है, आफ्नो कापीमा ट्राई गर्नुहोस् है त। त्यसपछि मैले लेखिदिएको र तपाईँले लेखेको चाहिँ मिल्छ कि मिल्दैन चेक गर्नुहोस्। अब यो के हो त? ची हो यो, भनेपछि ची लेखौँ। अब यो के हो त? यो। अब ची र यो च्यो हुन्छ है, च्यो हुन्छ, ची र यो च्यो हुन्छ। यो कुरा चाहिँ हामीले अझै पढेका छैनौँ होइन। यो कुरा चाहिँ नेक्स्ट डेमा यानि कि डे 4 मा चाहिँ हामीले यो पछाडि चाहिँ यहाँनिर यो च्यो कसरी भयो भन्ने कुरालाई पढ्छौँ है। यस्तो हो, यो चाहिँ कस्तो हो भन्दाखेरि ई साउन्ड भएका सबै होइन, काकी कुकेकोबाट कि होइन, सासी सुसीबाट सी, ताची चु तेतोबाट ची होइन भयो जस्तै त्यस्तै ई साउन्ड भएकाको पछाडि या यु यो आउँछ भने यो आदि उच्चारण भएर यसको चाहिँ पुरा उच्चारण हुन्छ क्या। जस्तो यहाँनिर च्यो भयो नि त, त्यस्तो हुन्छ। मैले डे 4 मा तपाईँहरूलाई सबै मजाले सिकाइन्छ है त्यो कुरा। च्यो भयो। अब यहाँनिर के हो त? यो आदि चु हो, त्यसको पछाडि के छ? ताची चु तेतोबाट आउने एउटा अक्षर छ, के छ? तो अक्षर छ भने यसको अब के हुन्छ? आदि त हुन्छ है। तो छ भने आदि त हुन्छ, अनि पछाडि के हुन्छ? तो हुन्छ। बुझ्नु भएको छ नि है। च्यत्तो, यो शब्दको उच्चारण के भयो? च्यत्तो, च्यत्तो, आदि त अनि तो, च्यत्तो, च्यत्तो, च्यत्तो भनेको चाहिँ केही बेर भनेको, केही बेर, केही बेर है, केही बेर भनेको है त, च्यत्तो भनेको चाहिँ। ल अब अझै एउटा इक्जाम्पल गरौँ है त। योबाट पापी पुपे बोबा चाहिँ प्रयोग हुने एउटा है। के गर्ने त भन्दा यो गरौँ नि त। ल यो शब्दको उच्चारण गरिदिनुहोस् त तपाईँहरूले आफै सक्नुहुन्छ भने गर्नुहोस् है त। ल यो सुरुको अक्षर के हो? के हो भन्नुहोस् त? की हो है, की हो हैन। अब यहाँनिर यो आदि चु हो, त्यसपछि के आइरहेको छ? पु आएको छ, पु आएको छ, यो पु आएको छ भने यहाँ अगाडि आदि प लेख्ने अनि पु लेख्ने, के भयो त? किप्पु भयो, किप्पु भयो, के भयो? किप्पु भयो। किप्पु भनेको चाहिँ टिकट, टिकट। किप्पु भनेको के रहेछ? टिकट। बुझ्नुभयो? आदि चुको प्रयोग कसरी गरिँदो रहेछ त भन्ने कुरा हामीले आज डे 3 मा आएर सिकेका छौँ। तपाईँले यो कुरालाई आफ्नो कापीमा पनि लेखेर राख्नुहोला। आजै यहाँनिर भिडियो मात्रै हेर्दाखेरि याद नहुन सक्छ, आफूले घरमा पनि एक दुईचोटि प्र्याक्टिस गर्नुहोला, त्यसपछि त याद भइहाल्छ।
यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी डे 4 मा भेट्छौँ है त। ल,